यो प्रदेश लोकसेवा आयोग जुन संविधानले गठन गरेको छ, यो लोकसेवा आयोग प्रदेश लोकसेवा आयोगको आधार र मापदण्ड सङ्घीय संसदले ऐन बनाई निर्धारण गर्नेछ भन्ने संविधानको धारा 297 लेखेको छ। त्यो अनुसार प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड ऐन 2075 जारी भएको छ। त्यो ऐनमा चाहिँ प्रदेश लोकसेवा आयोगको गठन प्रदेश सभाले बनाएको ऐन बमोजिम हुनेछ भनेको छ। प्रदेश लोकसेवा आयोगको गठन गर्दा 1/3 त्यसमध्ये चाहिँ कम्तीमा एउटा सदस्य सरकारी सेवाबाट अवकाश भएको हुनुपर्नेछ भनेर लेखेको छ। र लोकसेवा आयोगले अपनाएको विधि पद्धति मापदण्ड कार्यविधि प्रक्रिया पुरा गर्नुपर्छ प्रदेश लोकसेवा आयोगहरूले भन्ने व्यवस्था छ त्यहाँ। र के पनि त्यहाँ लेखेको छ भने सो विधि प्रक्रिया र पद्धति नअपनाई प्रदेश लोकसेवा आयोगले सिफारिस गरेको नियुक्ति स्वतः बदर हुनेछ भनेर पनि लेखेको छ मान्य सदस्यज्यू। तर त्यहाँ के कुराको चाहिँ अभाव छ भने मान्य सदस्यज्यू, त्यो विधि र प्रक्रिया अवलम्बन गरेका छ कि छैन भनेर छानबिन गर्ने निकाय चाहिँ छैन। त्यसमा उजुरी लोकसेवा आयोगमा दिन सक्नेछ अथवा कहाँ दिन सक्नेछ, लोकसेवा आयोगले त्यसको चाहिँ नि अनुगमन गर्नेछ, प्रोसेस चाहिँ अडिट गर्न सक्नेछ भन्ने कुरो राखिदिएको भएदेखि यो लोकसेवा आयोगले चाहिँ नि त्यो गरेर अनुगमन गरेर त्यो प्रक्रिया पुरा भएको छ कि छैन भनेर जानकारी लिन सकेर सदर बदर गर्न सक्ने हुन्थ्यो। त्यहाँनिर ग्याप छ। अब त्यहाँ साँच्चै भन्ने हो भने दुईटा आयोगको सम्बन्धको कल्पना त्यति धेरै गरेका छैन र सुविधा दिने सम्बन्धमा पनि प्रदेश लोकसेवा आयोगहरूमा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सर लोकसेवा आयोगको अध्यक्षको सुविधा, प्रदेश लोकसेवा आयोगको सुविधा, सदस्यको सरह सुविधा भनेर काहीँ काहीँ भनेको चाहिँ छ, तर मर्यादाक्रम चाहिँ लगेर नेपाल सरकारको सचिवभन्दा तल राखिएको छ। मर्यादाक्रम चाहिँ नेपाल सरकारको सचिवभन्दा तल प्रदेशको लोकसेवा आयोगको अध्यक्षको राखेको छ। सुविधा दिँदा चाहिँ केन्द्रीय लोकसेवा आयोगको अध्यक्ष सरह हुनेछ भनेको हुनाले यहीँ पनि कतिपय कुराहरू तालमेल नमिलिरहेको अवस्था भएको हुनाले यसलाई चाहिँ मिलाउनु पर्ने अवस्था छ। मान्य सदस्यज्यूको अर्को पाटो सम्बन्धमा कुरा गर्दा प्रदेश लोकसेवा आयोग पनि छँदैछ, दरखास्त सङ्कलन पनि त्यहीँबाट गरे हुन्थ्यो भन्ने सम्बन्धमा कुरा गर्दा लोकसेवा आयोगका प्रदेश प्रदेशमा आफ्ना पहिलीका कार्यालयहरू छँदै नै छन्, तिनै कार्यालयबाट प्रदेश सेवाका र स्थानीय सेवाका कर्मचारी नियुक्ति गराएको भए पनि हुन्थ्यो नि संविधानले। मेरो चाहिँ त्यहाँनिर त्यो चाहिँ प्रश्न छ। प्रदेश लोकसेवा आयोग छ, जस्तो कतिपय संवैधानिक अङ्गहरू युनिटरी टाइपको पनि हुन सक्थे, जस्तो चाहिँ न्यायपालिका चाहिँ एकात्मकै टाइपको छ, एउटै न्यायपालिका छ भने लोकसेवा आयोग पनि भएको भए के बिग्रिन्थ्यो होला? किनभने तत्त हाम्रा लोकसेवा आयोगहरूले त्यो प्रदेशका त्यो स्थानीय तहका कर्मचारी जो जस्ता कर्मचारी चाहिएका थिए ती कर्मचारी त हामीले अहिलेसम्म नियुक्ति गरेकै थियो नि। त्यसो भएको हुनाले यो प्रदेश लोकसेवा आयोगका काम कारबाही अघि माननीय सरोना शुक्लाज्यूले भन्नुभयो जोखिमपूर्ण, शङ्काको घेरामा कतिपय बिग्रिएको भनेर भन्नुभयो। त्यसमा मैले नै भन्न त भएन के छ कसो छ। यहाँहरूले भन्यो, यहाँहरूले बुझेको विषयमा सत्यता हुनसक्छ। त्यो किन पनि हुनसक्छ भने अब आधार र मापदण्ड चाहिँ त्यस्तो बनाइयो, अब अलि मर्यादित बनाउनु पर्नेमा अब अहिले हुँदाहुँदा नेपाल सरकारका रिटायर सचिवलाई, पूर्व सचिवलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष बनाइन्थ्यो, हुँदाहुँदा सहसचिवमा झारियो प्रदेश लोकसेवा आयोगका अध्यक्षहरूलाई। अहिले भर्खरै पनि बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ 11औँ तहको स्वास्थ्य सेवाको आउनु भएको छ, उहाँ व्यक्तिगत रूपमा राम्रो हुनुहुन्छ होइन, मेरो अन्यथा छैन। तर मधेस प्रदेश लोकसेवा आयोगको अध्यक्ष चाहिँ उपसचिव सरहको नियुक्ति हुनुभएको छ। अब उहाँले त्यहाँ गएर सहसचिवलाई नियुक्ति गर्नुहुन्छ, सहसचिवको जाँच लिनुहुन्छ। भनेपछि अब यो चाहिँ कहाँनिर बिग्रियो भन्दा सिफारिस गर्ने सिफारिस समितिलाई चाहिँ प्रश्न गर्नु पर्यो। यो प्रश्न चाहिँ सिफारिस समितिले किन त्यस्तो सिफारिस गर्यो, यसको चाहिँ नि के स्तरलाई चाहिँ नि उठाउने मनसाय हो कि खस्काउने मनसाय हो भन्ने चाहिँ सिफारिस समितिलाई यहाँहरूले प्रश्न गरिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। र जति पनि हामीले के पनि भनेका छौँ भने ती प्रदेश लोकसेवा आयोगहरूलाई त्यहाँ दक्ष विज्ञको कमी छ, ठाउँ सीमित छ, दायरा सीमित छ, एक दुईजना चाहिँ दक्ष विज्ञ हुनुहुन्छ, एक दुईजना दक्ष विज्ञ त त्यो प्रदेशमा सबैले सबैलाई चिनिहाल्छ, जहाँ जो पनि धाउन सक्ने सम्भावना भइहाल्यो।
यहाँ केन्द्रमा 74 वर्षको इतिहास भएको संस्थामा त हामीलाई त्यो इज्जत जोगाउन धौधौ परिराखेको छ स्रोत साधनको अभावमा भने प्रदेश लोकसेवा आयोगहरू कुन हालतमा चलिरहेका होलान् यहाँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसकारणले संविधानले जन्माइसकेको संस्थामा मेरो धेरै ठुलो प्रश्न त होइन, तर संस्थाहरू जोखिमपूर्ण ढङ्गले धेरै चलिरहेका छन्। यति कुरा चाहिँ म केन्द्रीय लोकसेवा आयोगको अध्यक्षको नाताले आग्रह गर्न चाहन्छु।